छाता नल्याएर मर्यौँ त कान्छी, घामले त मेरो निधार त टिलिक्कै टल्किँदैछ त।
भयो लास्टको भन्दा टर्किरहेको छ।
ऐना किनेको होइन यसपालि त होइन, जसरी भए पनि जाउँ है कान्छी जारी फिल्म हेर्नु, म मात्रै भए पनि जाउँ क्या।
जारी फिल्म हेर्नु
एउटा चाख्नु पर्यो, चाख्नु पर्यो ल, फ्रीमा पाइ।
गर्नु परेन, तिमीसँग फेन हुनु परेन। चाखा।
परेवा यसरी घरमा अचानक आएर बस्यो अनि त्यो पनि अझ घरको सुरैमा आएर बस्यो भने चाहिँ नराम्रो हुन्छ अरे भनेको सुनेको छु क्या। खेदाउँदा खेदाउँदा पनि नगएपछि त मलाई पनि माया लाग्यो क्या उसको बच्चा। सेवारो नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। जति पनि पुरानो साथीहरू हुनुहुन्छ मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म नानीलाई खाजा पुऱ्याउन जाँदैछु। खाजा पनि रेडी गरेर बोकिरहेको छु। साथीहरू अघि अगाडि अगाडि गएको छ अनि म चाहिँ यहाँ भिडियो स्टार्ट गर्नको लागि बसिरहेको छु साथीहरू। अब चाहिँ म पनि गएँ खाजा पुऱ्याउनु। साथी कान्छी पनि छ त, अरू साथीहरू चाहिँ अघि गइसके पर, अनि कान्छी र म चाहिँ बिस्तारो जाँदैछौँ। साथीहरू हेर्नुहोस् त हाम्रो सागबारी पानीले खुइली पठायो, यस्तो भएको छ, तर पनि यो साग मिठो छ है। अनि अब यहाँनिर चाहिँ लसुन रोप्नुको लागि तयारी हुँदैछ साथीहरू। पानीले दिएको छैन क्या, मेन कुरो पानीले दिएको छैन। अब पानी रोकिने बित्तिकै यहाँ लसुन रोपिन्छ, प्याज रोपिन्छ, अर्ग्यानिक खेतीहरू गरिन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू, सुरुङभित्र हिँड्नुपर्ने। यहाँनिर यता पनि उयो लगाएको छन्, यस्तो छ बाटो साथीहरू। कहाँ पुग्छ क्या है,
लुगा सिलाउनु
बल्ल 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 आजदेखि चाहिँ घाम लाग्छ होला है। उग्रे उग्रे जस्तो भइरहेछ, तर पनि खै लाग्छ कि लाग्दैन हो। यति लुगा उहिले उहिले एक हप्ता भयो धुको, कहिले सुक्दैन।
त झन् एक आधी बहिनीहरू
अन्त बहिनीहरू त ऊ पर पुग्यो होला, ऊ पर ला छैन नि त, अनि नागेको आच्छै
किनभने पानी त छिटो हुन्छ।
ला हामी ढिलो भएछौँ है, अति ढिलो भइसक्यो क्या हो। खै हौ हाम्रो बहिनीहरू त अघि डाँडा काटे जस्तो छ त, ऊ परको डाँडै काट्यो त। आज कति छिटो हिँड्यो नि कान्छी?
सधैँ त ढिलो पो हिँड्नु त। मैले अनिता दिदी आएकै देखिनँ त।
अघि दुर्गा अन्ता दिदीहरू आएर पनि सँगै गएको अरे।
ए म त
12:15मा हो टिफिन टाइम, तर अहिले 12 बज्दैछ। ठिकै छ, पुग्छौँ बिस्तारै हिँड्दा पनि है। घाम लाग्दैछ है साथीहरू। अब चाहिँ रहेछ, तर मैले छातै ल्याइनँ क्या, घाम लाग्छ होला आजदेखि।
छाता ल्याउनु थियो रहेछ।
पानी परेर परेर दिक्क भएको थियो। राति फेरि कत्रो पानी पर्यो है कान्छी।
अन्त म त कस्तो डर लाग्छ ल, सम्झी सम्झी पर्छ।
अन्त ल हेर डाँडै काटेर गएकै हो त, ऊ पर छाता ओढेर बसिरहेछ। त्यही हो जस्तो लाग्यो, तर हो कि होइन, खाजा ल्याएको थिएन होला के उयो दुर्गाहरूले। अनि त्यहाँबाट चाहिँ फेरि कहिले छाता बोक्दैनँ क्या है, छाता बोकेर हिँड्दैनँ। अनि अनुहार टलक्क टल्किरहेछ।
म त बोक्छिस् होला भने नि।
म त उतातिर पनि डुल्नु जान्छु होला भनेर सम्झिँदै थिएँ, फेरि एत हुँदैन होला भनेर नगरेको। टिप्परसँग त यति डर लाग्दैन हो फेरि।
गएको रहेछ नि मन्दिर।
कहाँ ए माथि हो,
एकचोटि फोटो देख्दा मात्रै थाहा भएको।
ला हो र।
अनि भरे फेरि दुईजना मात्रै गएको रहेछन् भनेको त फेरि अन्ता दिदीहरू पनि रहेछ।
अहिले कहिले गएको नि त, अहिले कहिले गएँ
भरे फेरि आवाज सुन्छु पर्मिला दिदीको भनेको रहेछ।
माई म पनि छु कि जस्तो लाग्यो।
तपाईँ गइनस् होला नै जस्तो लाग्यो, किनभने पहिले गएको नि त। यो चाहिँ
पहिला पनि गएको, तर अब अहिले त हाम्रो जुठो छ नि त, जुठो भएर नगएको। पहिला अनि मलाई कति कुमारीहरूले लगेको नि हो,
अब कतिचोटि गएको?
3 चोटि गएँ नि, कुमारीहरूले सबै खानु बस्नु सबै सबै लगाइदिए। कुमारीले पनि फिदिम बस्दा कति कति पैसा दियो मलाई, फिदिम बसेर पनि विदेश गएर पनि कति दियो है नि। साह्रै फिदिम बस्दा त झन् साह्रै साह्रै मजा थियो कि, सबै कुमारीले ल्याउँथ्यो। अनि त्यहाँबाट त्यो स्याउहरू ल्याउँथ्यो, एउटा खाने ऊ चाहिँ होइन, अनि सबै मलाई दिन्थ्यो। अमन भइहाल्ने त्यसलाई के भएको फेरि,
नरुचे पनि यस्तो साह्रो न
हामीलाई त जे पनि रुच्छ त फेरि
होइन, त्यो समय समयमा नखाएर त्यो ग्यास्ट्रिकले उसलाई त्यस्तो भएको क्या।
होला। ए ट्याक्कै 12:10 भएछ, 12:15मा खुल्छ हाम्रो त्यो नानीहरूको टिफिन टाइम हुन्छ, त्यहाँदेखि भित्र जाम दिँदैन नि त, त्योभन्दा छिटो अब पुग्न आँट्यो। ऊ यहाँ पर हो त्यो टेम्पो आउँदै गरेको ठाउँमा हो नानीहरूको स्कुल चाहिँ। छाता नल्याएर मऱ्यौँ त कान्छी, घामले त मेरो निधार त टिलिक्कै टल्किँदैछ त।
त्यो घाम भयो लास्टको भन्दा टर्किरहेको छ।
अन्त है खाना होला बिहानको काम भने हात गलेर हैरान भयो त हो। हाम्रो खाजा ल्याउने टोलीहरू पनि 5जना थिए, 5जना हुन्थ्यौँ, तर आज छिटो अगाडि अगाडि कुद्यो, कान्छी र म मात्रै पछाडि भयौँ। तर ठिकै छ, ठिकै टाइममा आइपुग्यौँ, अब ठिक्क टाइममै हुन्छ। ऊ पर गएर हेर्दैछ, ऊ पर कुनाबाट हेर्दैछौँ। यही हो स्कुल चाहिँ, स्कुल आइपुग्यो मेरो छोरीको स्कुल। स्कुल आइपुग्यो। मेरो छोरीको क्लास यता छ। खाजा खाने अब कस्तो भएको हौ कपालहरू सबै यो गरेर।
छोटो बनाइदिएछ।
हाँस्नुपर्छ त। के छ होला आज खाजा, के छ होला? बोजू खोलिदिनु त, ल खोला।
यहाँ राखौँ,
मन पर्यो?
कहाँ बस्ने?
आफै खाने छोरी? पहिला यहाँ यहाँ हो त्यो। आज धेरै दिन पछि चलाएर होला, चलाउनै आएन हो। मिठो छ खान। ल खाऊ, आऊ यहाँ खान आऊ। अब लुगाभरि लाग्छ है मेरो। खाजा साजा खुवाइसकेर पनि निस्केको, नानीहरूलाई खाजा खुवाइसकेर पनि स्कुलबाट निस्किसक्यौँ। खाजा खुवाएर अब फेरि यता डाँडा बजार त नगई त हुँदै हुँदैन, तरकारीहरू किन्नु के के गर्नु जहिले पुगेकै हुनुपर्छ, दिनमा एकपल्ट जति लगभग। अनि त्यहाँ जाँदैछौँ कान्छी र म। कान्छी र म आज घामले टलक्कै टल्किरहेछौँ, तैपनि केही छैन, यस्तै हो कालो मान्छे। डाँडा भनेको चाहिँ यही हो साथीहरू, हाम्रो हरेक चिज किन्ने ठाउँ यही हो क्या, यहीँ नजिक पर्छ धरान जानु भन्दाखेरि। यहीँनिर के केहरू जे पनि पाइन्छ, लुगा कपडा तरकारीहरू जे पनि पाइन्छ यहीँनिर, यहीँ किन्छौँ प्रायः हामी। कान्छीको चाहिँ टेलर्समा काम भएर हामी टेलर्समा आएको छौँ नानीहरूको ड्रेसहरू सिलाउनलाई।
क्या मेन कुरो
भइसकेछ? ए यही हो नानीहरूको ड्रेसहरू
पाँचमा थियो होइन।
मात्रै। ए
मैले त्यो विषय त होइन कि नाम चाहिँ हराएँ। अब के नाम भएको थियो, के लुङछेन, के लिम्बू के भएको थियो, इमु इमु।
यहाँ एउटा म एउटा ऐना लानुपर्ने छ हौ कान्छी। दाइ आउनु न यता। ऐना फुटेर क्या अस्ति मेरो ऐनै नभएर। सानो हेर्दा कान्छी एउटा यति नै हो ऐना,
हेर होइन होइन, अहिले त्यत्रै कत्रो अझ चाहिने
अलिकति सानो क्या, साह्रो
त्योभन्दा
त्यो सानो त के गर्छस् हौ?
ठुल्ठुलो रहेछ। होइन सानो होइन, अलिक सानो, त्यो लामो रहेछ सानो हो, यत्रै यत्रै चाहिँ भयो भने नि।
यो लानु नि त कत्रो त्यत्रो त के गर्नु,
यो फेरि कति लामो,
यो लानु त, यो ठिक गर्छु।
कति हो यो?
यो लेखिरह होला हौ, 350
आमामामा यो
लानु कि लानु त 300मा लानु।
250मा दिनु न यो। कति महँगो हौ।
त्यस्तो आउँदैन हौ यहाँ त, बलियोको लागि हाम्रोमै
ए लु त्यसो मगाउनु न, त्यता फुट्दैन अनि यता अगाडि पो फुट्छ।
कस्तो बलियो बनाएको होइन। सुन्नु न, बजारमा नि यो उठमा बनाएको हुन्छ क्या यो,
250 दिन्छु है।
आउँदैन, 300 लानु न, 50 रुपियाँ छोडिदिन्छु। आउँदैन क्या, नभए म दिइहाल्थेँ नि तपाईँलाई। हो
अस्ति पनि आएको थियो नि यहाँ भाइ, नजान्दो रहेछ।
आउनुभएको थियो त्यो छोरो थियो, कहिलेकाहीँ के गर्नु बाहिर हिँडिहाल्नुपर्छ।
ऐना किनेको होइन, कति ऐनाको खाँचो थियो नि त मलाई। अस्तिदेखि ऐना फुटेर बिजोग भइरहेको थियो, अनि यहाँनिर यस्तो पनि भइरहेको रहेछ, ऐना नभएर देखेको पनि थिइनँ कि यहाँ कोरिएको तिनवटा। अनि ऐना किनेको, फेरि त्यहाँको साउजीको पनि फोटो खिचिहालेछ कान्छीले। अनि नखिच्नु है नखिच्नु भन्दै थियो, अब खिचिहाल्यो ल आउँछु ल भनेको, ल ल भन्दै थियो। अनि अस्तिदेखि मेरोमा ऐना फुटेर ऐना हेर्नै पाएको थिइनँ कि साथीहरू, त्यही भएर एउटा ऐना पनि किनियो। कचककुचुक के केहरू किन्नु पर्यो भने यहीँ डाँडामै पाइन्छ क्या, त्यही भएर एउटा ऐना। अनि अब नानीलाई एउटा सानो बोतल पानी वाटर बोतल किनिदिनु पर्नेछ। त्यतिकै अब यतिकै हामी घर फर्क्यौँ। यहीँबाट अघि हामी गएको उतै स्कुल हो, यहाँ स्कुल छ, त्यहाँबाट फेरि डाँडा पुगेर लगत्तै एउटा काम गऱ्यौँ अनि आइगयौँ। यसपालि त होइन जसरी भए पनि जाउँ है कान्छी जारी फिल्म हेर्नु, तर म मात्रै भए पनि जाउँ क्या, अरू कोही जानु मान्दैन होइन, तर म मात्रै भए पनि जाउँ है,
जारी फिल्म हेर्नु लिम्बूको सिक। पैसा नभए पनि काटेरै भए पनि जानु।
ऋण काटेरै भए पनि जाउँ क्या यसपालि त। अरू कोही जानु मान्दैन, साथी फेरि साथी बेगर पनि म त कहिले देखेको छुइनँ नि त यहाँ धरानमा आएर, धरानको फिल्म हलै देखेको छुइनँ, त्यही भएर तँ गइस् भने त म पनि जान्छु क्या, तँलाई पछ्याएर
पुरानो त देखेको कसलाई चाहिँ पछ्याउनु पर्ने हो को नि?
तँलाई पछ्याएर भए पनि जान्छु क्या म फिल्म हेर्नु। साह्रै मिरौनालाई त लास्टै सुहाउँछ क्या लिम्बू टोनमा है,
कस्तो लिम्बूको फेरि भाषा बोलेको भने नि सिक भनेर मलाई त हाँस।
दयाहाङलाई अन्त। अयो छोरीले केही ल्याइदिनु है भन्दै थियो क्या, केरा छ कि छैन, केरा लगिदिनु पर्यो यहाँनिर। मेरो
काकीजी
केरा छ, केरा छ
के भयो? छ त।
कसरी?
कुन केरा हो यस्तो?
कसरी रुपियाँ?
80 होइन 70।
कति अरे? 70 चाहिँ नभन्नु है, 60ले दिनु एक दर्जन।
अनि म चाहिँ अनि साउ नबोक्नु उयो साइला बाउले मार्छ त मलाई फेरि। साइला बाउनु त कति लानु?
त्यहाँ कति छ है? धेर छ होला।
कति छ हेरौँ, गर्नुपर्छ नि त। 3 4 5 6 7 8 9 10 11 12, ल 13 कोसा।
अनि 80 रुपियाँ भन्छ, कति रुपियाँ भनेको अरे?
ल ल दिनु नि त, त्यो पनि दिनु।
80 भनेको होइन।
यो एक दर्जन भयो होइन।
कति रुपियाँ भनेपछि गर्नु परेन, तिमीसँग फेन हुनु परेन।
एउटा चाख्नु पर्यो, चाख्नु पर्यो ल।
चाखा
फ्रीमा पाइयो है साथीहरू यो चाहिँ।
यो त मालपो होइन होला हौ।
कुर्कुचे हो तर मिठो छ, मिठो।
कस्तो मिठो नि। के हो कुर्कुचे?
यो कुर्कुचे त यो कोला तिन घरी भइसक्यो मैले बेचेको। यो साह्रै मिठो कोला के, हमेसी गल्दैन पनि।
मालपो होइन हौ काकी, मैले अघि
मालभोग होइन उयो कुर्कुचे।
कुर्कुचे कोला हो यो। माथिल्लो घरको दिदीले खोजिराख्नु भएको थियो कुर्कुचे कोला,
लु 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 सो भन्दै न त आउनु।
म पठाइदिन्छु ल।
कहाँ राख्यो चाबी नै हरायो त मेरो त।
आज हाँसेरै
आम्मामा साथीहरू ल चौकी डाँडादेखि लागियो। अब चाहिँ सपिङ गरियो यति। केटाकेटीले अघि नै भन्दै थियो कि मेरो छोरीले मम्मी घरमा आउँदा चाहिँ केही कुरा राखिराखेको हुनुपर्छ है भन्दै थियो। अनि मैले उसलाई केरा लगिदिएको छु। अब आउने बेला पनि हुनु आँटिसक्यो। हामी घर पुग्दा ओर्दा त आइपुग्छ पनि, 3 बजी टकटक्कै आइपुगिहाल्छ।
माया छ,
बाटो क्रस गर्नु कम्ती डर लाग्दैन हौ।
कसैले गर्दैन नि।
बाटो क्रस गर्नु कम्ती डर लाग्दैन कान्छी मलाई। घर पनि आइपुग्यो गाइस। अब मेरो केटाकेटीहरू पनि ठ्याक्क आइपुग्छन् अनि भेटौँला है त। सुँगुरलाई चारो पनि आइसकेछ गाइसहरू। अघि नै आमाले किन्नु भन्नु। यहाँ हेर न, एक वर्ष थाम्छ भनेर चप्पल ल्याएको अरे।
तेरो
ए हेर्नु त, ए हेर त, हेर त कान्छी, अस्ति चुटेर।
तेरो यो
अँ छ्या, म त रिस उठेर
अनि यस्तो भएर पनि चेतिहाल्छ।
600 रुपियाँ खेर गयो नि एक हप्ता नभई। अ दिदी कता हुनुहुन्छ हौ?
आमा, के पो गर्दैछ?
ए मान्छेहरू त काममा पो रहेछन् त धमाधुम।
अनि काम गर्नु परेन नि त, अनि काम नगरे माम कहाँबाट आउँछ त नि?
लु यो कुर्कुची हो कि मुर्कुची हो होइन?
वाइ अनि कुरो खोइ यता ल्याउनु त।
ए यो चाहिँ चिसो रहेन रहेछ है, यतिको मात्रै छ।
ला टाउको दुख्यो।
अब डीमा राखेर खानु।
ओहो, कुर्कुचे त रहेछ नि, यो कहाँबाट लिएको यो?
उति तल नेत्रेकैमा अरे।
हो र, मजाले पाएर छ नि त नि।
अँ पाकेको छ, हामीले चाखीवरी ल्याएको। ए त्यो होइन, अर्को तपाईँको।
ए लु लु लु, लानु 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 लानु, पैसा लानु पैसा।
ए यो तपाईँको। ए
ए चाहिँ मेरो ल,
60 रुपियाँमा मिलाएर ल्याएको है,
धन्यवाद। कति दर्जन ल्याइदिनु भयो?
एक दर्जन मात्रै ल्यायौँ।
अनि यो चाहिँ ओरिजिनलै रहेछ त नि, अस्ति ल्याउनु पर्दैन।
होइन होला भन्नुभयो अनि बा होइन होला भनेर नि।
होइन त, यो त अनि पाडा मात्रै हुन्छ। अस्ति मैले माथि गोपेटारमा देखिरहेको थिएँ, यति किनेर खाएको होइन तपाईँहरूको गोपेटारमा, अनि यस्तो खानु मन लागेको थिएन।
उही माथि सुबाङबाट माथि चतुरे हुँदै हुँदै पो गएछन् यो दिदीहरू त।
आउनु न बस्नु।
ल साथीहरू अब चाहिँ बेलुका बेलुका पनि हुँदैछ होइन। अनि यो चाहिँ मेरो घरको प्लान्टहरू हो, बहिनीले रोप्नु भएको। अनि अब चाहिँ म चाहिँ किचनतिर जाँदैछु साथीहरू। ए अनि साथीहरू होइन झट्ट याद आयो क्या अहिले। ऊ यहाँ हेर्नु न, हाम्रो घरमा परेवा आएको ठ्याक्कै एक महिना जति भयो कि। यो आफै आएको होइन परेवाहरू। यो परेवाहरू आफै कहाँदेखि आयो, कति खेदाउँदा पनि गएन, कति खेदाउँदा पनि गएन, त्यत्तिकै छ हो। ऊ यहाँनिर चाहिँ पहिला चाहिँ गुण यहाँ लगाएको थियो होइन। अनि त्यहाँबाट फेरि हामीले कति खेदायौँ, जाँदै नजाने जाँदै नजाने, अनि ल छोडिदिउँ भनेर हेर्नु त घर फोहोर भएर यस्तो बनाएको छ। अनि त्यहाँबाट ऊ यहाँनिर फुल त्यो यहाँनिर फुलहरू राखेको थियौँ, सबै हगेर हगेर त्यहाँबाट यता सारेको छौँ होइन। यहाँनिर फुल राख्नै नहुने भएको छ। अनि यहाँ आएर बस्यो। अनि त्यहाँबाट अब होस् छोडिदिउँ, खेदाउँदा पनि नजाने, अनि अब होस् छोडिदिउँ भनेर छोडेको थियौँ। अनि फेरि अब होइन यहाँ फेरि आयो हो, यहाँ फेरि आयो। अब यो आफै आएको छ है, के हुने हो यो, हामीलाई चाहिँ नराम्रो हुन्छ अरे, अशुभ अरे भनेर हामीलाई चाहिँ तनाव पनि भइरहेको छ होइन। खेदाउँदा पनि जाँदैन हो, दुई ठाउँ भइसक्यो। अनि यिनीहरू खेदाउँदा पनि जाँदैन। अब यिनीहरूलाई फेरि बच्चा पार्नु आँटेको छ, यता पनि बच्चा काट्यो हिजो अस्ति भर्खरै बच्चा काटेर। अनि त्यहाँबाट यता पनि यस्तो छ घरको हालत भन्नुहुन्छ भने यस्तो बनाइदिएको छ होइन। खासमा चाहिँ यस्तै बनाउँछ भनेर नै हामीले यो खेदाउन आँटेको, फोहोर हुन्छ भनेर।
तर अब आएर यही सुरमै बस्यो क्या, फेरि ठ्याक्क घरको सुरमा बस्नु हुँदैन अरे, परेवा आएर ठ्याक्क घरकै सुरमा छ। अनि अब के गर्नु होला यसलाई, के गरेर चाहिँ यसलाई खेदै पठाउनु भनेर म चाहिँ तनावमा छु है। तनाव पनि यतिसम्म कि बिहान अब यहाँनिर अहिले यतिको छ होइन, भोलि बिहान उठ्दाखेरि यो ट्याप्पै सुली हुन्छ। अनि यो फुलहरूको बिजोग भएर हामीले यतापट्टि सारेको छौँ। यस्तो छ हालत घरको। अनि के हुन्छ साथीहरू, परेवा यसरी घरमा अचानक आएर बस्यो अनि त्यो पनि अझ घरको सुरैमा आएर बस्यो भने चाहिँ नराम्रो हुन्छ अरे भनेको सुनेको छु क्या। अनि तपाईँहरूलाई पनि के कस्तो थाहा छ होइन, कमेन्ट गरिदिनु होला। कति खेदाउँदा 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 पनि गएन नि त, अनि छोडेको छ क्या त्यत्तिकै, हामीले चाहिँ त्यत्तिकै छोडिदिएको छ। अनि बच्चाहरू काट्छ, अनि त्यहाँबाट अब त्यत्तिकै छ क्या यो परेवाहरू। अनि खेदाउँदा खेदाउँदा पनि नगएपछि त मलाई पनि माया लाग्यो क्या, उसको बच्चाहरू अन्डा पार्नुको लागि अहिले गुडहरू भत्काइदियो होइन। अनि त्यहाँबाट एकछिन आधी घन्टा पछाडि हेऱ्यो भने त फेरि दुईवटा भएर त फेरि त्यो उयो गुड त अघि बनाइसकेको हुन्छ क्या। त्यही भएर अनि हामीले चाहिँ छोडिदिउँ होस् भनेर। तर घरको हालत चाहिँ एकदम नराम्रो, त्यो सुली नै सुली बनाइदिएको छ। अनि प्लस नराम्रो पनि हुन्छ अरे भनेको सुनेको छु साथीहरू। तपाईँहरूले पनि कमेन्ट गरेर भनिदिनु होला ल के कस्तो हो भनेर। अनि साथीहरू होइन, मेरो छतमा चाहिँ यस्तो छ है करेसा बारी। यो चाहिँ जिम्मु हो, यति लामो लामो थियो, खाइसक्यौँ हामीले। अनि यो फेरि पलाउँदैछ जिम्बु। अनि यो चाहिँ लसुन अरे, लसुन बहिनीले रोप्नु भएको छ, यो पनि जिम्बु हो। अनि यतापट्टि छ टमाटर, अनि यो अकबरेको बोट पनि छ। अनि यता हाम्रो अकबरे खोर्सानी छ है, यहीँ अकबरे खोर्सानी, अकबरे खोर्सानीहरू पनि छ। यो फली पो राखेको रहेछ त, फलेको छ साथीहरू, टन्नै फलेको रहेछ। मलाई त खोर्सानी खायो भने है फेरि कलिलो चाहिन्छ मलाई, कलिलो। वाउ, यहाँ त झन् कस्तो झुप्पै फलेको हौ, कस्तो मजाले झुप्पा फलेको रहेछ यहाँनिर चाहिँ, झुप्पै खोर्सानी फलिरहेछ हो। मलाई चाहिँ यस्तो कलिलो कलिलो खोर्सानी मात्रै मिठो लाग्छ है, पिरो खोर्सानी भयो भने पिरोले स्वाद लगिहाल्छ क्या मलाई। ल साथीहरू, अब चाहिँ मेरो भिडियो एन्ड गर्ने टाइम पनि भइसक्यो, बेलुका बेलुका साँझ पनि परिसक्यो। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै नै रह्यो, के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला साथीहरू। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म फेरि अर्को भिडियोको साथमा आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.